के
अब के गर्ने, काम गर्नलाई पैसा कमाउनु
नेपालमा काम गर्दा हुँदैन भने
छैन त कहाँ कसले दिन्छ रोजगारी ल भन्नु त?
दिन्छ भनेर भएन नि, त्यो आफूले गर्नु पर्यो नि र नेपालमा, होइन र?
छैन। गरेको मन लगाएर होइन, म बिजनेस स्टार्ट गरेँ त नि दुई
पाइन्छ नि बाबा यार, नेपालमा पनि जागिर यार।
जागिर त पाइन्छ नि, के गर्ने, अलिक घुम्नु पर्यो क्या।
त्यो घुम्ने हो।
घुम्नु।
4 वर्ष, अनि 4 वर्ष घुम्नुभयो, तपाईँलाई रमिता लागेन भने?
के गरिन्छ ल।
4 वर्ष लागिसक्यो, 4 वर्ष घुम्दा त म त यस्तो भइसक्यो हुन्छु यार। हो त नि, तपाईँलाई रमिता लागेन भने? म 2 महिना भयो, 2 महिना घुम्दा घुम्दा म त पुरै भइसक्यो नि। विदेशमा धेरै हुनुहुन्छ अरे, अनि नेपाली दाजुभाइ हेर्न आएको हामी।
उनीहरू पनि खास के कारणले होला तिनीहरू? ल म
त्यही त, त्यही बुझौँ भनेर बुझेको। अनि तपाईँ त हाँस्नु मात्रै हुन्छ, अनि घुम्ने भन्नुहुन्छ। घुम्न कसरी, यसरी घुम्ने कि कसरी घुम्ने, कि यसरी कसरी घुम्नु? तपाईँ हाँस्नुहुन्छ अब। हो त नि, किन आउनुभयो भन्नु न? तपाईँले ढाँटिराख्नु भएको छ, तपाईँले केही बदमास गर्नुभयो कि क्या?
यस्तो बदमास होइन।
म पनि विदेश चाहिँ किन आउनु भएको छ नि दाजुभाइ? विदेश चाहिँ किन आउनु भएको? विदेश किन आउनु भयो?
विदेश अब पैसा कमाउन आयो नि अरू, तपाईँ किन आयो भने?
पैसा कति कमाउनु? एक बोरा कमाउनु भयो?
कुन्टलको हिसाबमा कमायो नि। ए दिमाग खराब।
ए भनेपछि विदेशमा पैसा एक क्विन्टलको हिसाबले कमिन्छ।
कमाइन्छ नि।
विदेश चाहिँ खास विशेष आउनुको कारण चाहिँ
पैसा कमाउन तपाईँ पैसा कमाउनु।
पैसा कमाउनु बस्नु न।
अनि किन आउनु भएको नि यहाँ?
म घुम्न आएको नि, म त यस्तो घुमिसकेको, घुमेर म त घुम्न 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 आएको म त। नेपाल दाजुभाइ म त यस्तो घुमिसकेको कि यहाँ पुरै फ्री भइरहेको यहाँ। यति रमाइलो लागिरहेको मलाई तपाईँलाई भेट्नु पाएँ होइन।
हजुरले पढ्नुहुन्छ कि के हो?
अलिक साह्रो भन्नु नि, म गाली काम सुन्दिनँ क्या। मजाले बसेर दाजुभाइ नेपाली दाजुभाइ बसेर कुरा गरौँ न यहाँनिर। म पैसा कमाउन आएको मान्छे, अनि पैसा कति कमाउनु? एक बोरा दुई बोरा? दुई बोरा। दुई बोरा कमाउनु? के एक बोरा दुई बोरा पैसा कमाउँछ? जति भयो भने खर्च हुन्छ, यहाँबाट पठाउने उता खर्च भयो। अनि तपाईँको विदेश किन आउनु?
म त अब पैसा कमाउने, भोलि चाहिँ भविष्य।
कारण त हुन्छ नि एउटा न एउटा कारण। पैसा कमाउने उद्देश्य हुन्छ, घुम्ने उद्देश्य हुन्छ, त्यति हो।
त्यही उद्देश्यले हामीलाई।
होइन सर, यो हुन्छ कि घुम्ने पैसा कमाउने भन्ने उद्देश्यले आउँछ नि, तर घुम्दैन।
हजुरको त घर कहाँ नि? गोर्खा। हजुर कति आउनुभयो?
म भयो आएको 6 वर्ष हुन लाग्छ। बनाउने अब भोलि चाहिँ के गर्ने
अनि तपाईँलाई विदेश पठाए चाहिँ कसले कि?
सुख शान्ति आफ्नो मनले अरूले पठाएको होइन।
होइन होला।
होइन, अरूले जा भनेर आएको होइन, म आफूले आफ्नो
अनि नेपालमै गर्दा हुन्छ नि, विदेशै आउनुपर्छ भने सर?
नेपालमा अलि पैसा त कमाउनु भने जस्तो तलब पाइँदैन, त्यही त हो।
नेपालमा भने सर हजुर घर कहाँ हजुरको?
हजुर किन र? मेरो दैलेख।
दैलेख हो।
या।
कति भयो आउनुभयो उमेर चाहिँ?
म धेरै 10 वर्ष होला।
10 वर्ष भइसक्यो। आम्मामा, भनेपछि त तपाईँ
काम गरेको मात्रै 10 वर्ष, आएको त 16-17 वर्ष, 2003मा छिरेको म।
केमा यहाँ गर्नुहुन्छ हजुर?
म त अहिले मार्केटमा
कुन मार्केटमा?
Village grocer.
भनेपछि त मलेसिया आउनलाई बाध्यता हो कि यो
बाध्यतै हो नि, कहाँ रहरले त मान्छे त नेपालमै बिजनेस गरेर बसिहाल्थ्यो, हर कुरामा एक्टिभेट छ, ट्यालेन्ट छ, जे पनि गर्न सकिन्छ नि।
नेपालमा गर्दा हुँदैन भने?
खोइ त अब त 3-4 चोटि गइयो, अब आइँदैन भन्यो, बिजनेस स्टार्ट गर्यो, 15 दिन बिदा, 16 दिन बन्द, हडताल, सारा कुरा कसरी सटर भाडा तिर्नु सक्छ र?
नेपालमा
अन्त समस्या छ हर कुरा।
भनेपछि त तपाईँलाई विदेश चाहिँ कसले पठाएको?
म आफै।
आफै?
म आइसकेँ यहाँ, यहाँ घन्टाघरैमा।
एकैछिन बस्नु न, एकैछिन।
ल भन्नु, आफै नि, कसले पठाउने?
भनेपछि तपाईँ आफै आउनुभएको
बाध्यता भएपछि आफै हिँड्नुपर्छ, कसैले प्रेस गर्नु पर्दैन।
होइन होला?
कन्सेप्टमा
कसैले भन्छ मलाई बुढीले पठायो, कसैले भन्छ बाउले पठायो, कसैले भन्छ देशले पठायो।
यो हाम्रो बुढी बाबुहरूसँग हामीहरू कस्तो हुन्छ भनेपछि आफू आफूले कहाँ के गर्न सक्छ त्यही अनुसार काम गर्नुपर्छ भन्ने मान्यता हाम्रो फ्यामिलीको है। अब मेरो भनेको एजुकेटिभ माथि छैन, अब तल पनि छैन, अब नेपालमा रोजगारी छैन। अब मैले साउदीको, अब युरो अमेरिकामा पनि त्यतिखेर सोचेको पनि थिएन, यतिखेर जान सकिन्थ्यो, अब एजले पनि भ्याउँदैन होइन। अब चाहिँ मेरो भविष्य
अनि तपाईँ विदेश आउनुभएको चाहिँ किन के?
अब के गर्ने, काम गर्नलाई पैसा कमाउनु
नेपालमा काम गर्दा हुँदैन?
छैन त कहाँ कसले दिन्छ रोजगारी ल भन्नु त?
दिन्छ भनेर भएन नि, त्यो आफूले गर्नु पर्यो नि र नेपालमा, होइन र?
छैन। गरेको मन लगाएर होइन, म बिजनेस स्टार्ट गरेँ त नि दुईचोटि गरेको। अब के भन्नुहुन्छ भने म द्वन्द्वकालको बेलामा दुईचोटि ओपन गरेँ होइन। अब कसैले त ओपन गरेँ, गरेर के गर्नुहुन्छ तपाईँको 15 दिन एक महिना कहिले त 2 महिनासम्म बन्द गरिदिन्छ। अब सटरबाट 15-20 हजार तिर्नुपर्छ, 3 महिना गरेर 60,000 भइहाल्यो, उहाँ 10,000को सामान बिक्री भएको छैन, अनि कसरी चलाउनु?
होइन, तपाईँले ढाँट्नुभयो।
त्यो यथार्थ कुरा अहिले
तपाईँ 10 वर्ष मलेसिया बसिसक्नुभयो भनेपछि अनि फेरि कसरी बिजनेस तपाईँले ढाँट्नुभयो?
ल म यसरी कन्टिन्यू बसेको होइन नि त। म तपाईँलाई भने 2003देखि म छिरेदेखि 2000 अहिले 18 चल्दैछ। म कतिचोटिमा 18 महिनामा गएको, म यो विदेश आउँदैन भनेर होइन। 18 म द्वन्द्वकालको कुरा गर्छु, त्यतिखेर 18 महिनामा गएँ, म्यानेजमेन्ट फेरि 2 वर्ष घर बसेँ, यता उता गर्दा गर्दै अब शान्ति त हुँदैन, अब सम्भव छैन भाइ, फेरि चल, फेरि आएँ होइन, फेरि पनि 18 महिना राम्रो कम्पनीमा आएको म, जापानिज कम्पनी फुजीमा।
अनि भन्छ नि विदेश आज धेरैजना ठगिन्छ, दलालको हातमा पर्छ, ठगिन्छ, पैसा खान्छ।
त्यो त आफूमा भर पर्ने कुरा हो है, अलिकति ट्यालेन्ट छ, अब इन्टरभ्यू दिएर राम्रो तरिकाले आयो भने कुन ठग्छ?
हो
दलालले ठग्छ भने
होइन, तपाईँमा केही खोज्छ? होइन होइन होइन, एकैछिन बस्नु न, केही होइन।
म एकदम पिसाबले अफ गरेको म माथि
अनि पिसा पिसा भनेर फेर्न जाउँला नि। तपाईँ विदेश आउनु भएको चाहिँ किन के?
कस्तो पैसा कमाउन आऊ,
पैसा कति कमाउनु? एक बोरा, दुई बोरा, तिन बोरा?
बोरासँग मतलब भएन नि, आफ्नो दैनिक इम्पोर्टेन्ट उयोहरू पूर्ति गर्नु त पऱ्यो नि त।
ठिक छ दाजु, तपाईँलाई पिसाब लाग्यो भन्नु, माइन्ड नगर्नु होला, हाम्रो सोसियल मिडियाबाट त्यहाँबाट सुटिङ भइराखेको छ है, सोसियल मिडियाबाट माइन्ड नगर्नु।
ए thank you.
म तपाईँलाई अरू चाहन्थेँ कि पिसाब शरम पाइँदैन भन्नुभयो।
अब कहाँ के काम गर्ने भन्ने त्यो भाडा त्यही छ, त्यहीँ ठिक हुन्छ होइन। अब उहाँको प्रायः उहाँको पैसाभन्दा यहाँको अलिक धेरै हुन्छ। यही मान्छेलाई आज
एकछिन आउनु न, एकछिन आउनु न, आउनु आउनु न, बाँकी नै छ सोध्नलाई। तपाईँको अब तपाईँतिर लागौँ न, आउनु त है।
सर नमस्कार। सात मलेसिया अब घुम्दा घुम्दा यत्रो मलेसिया, म त लगभग सात मलेसिया घुमिसकेँ।
4 वर्ष घर जाने मन लाग्दैन?
अनि लाग्छ नि, किन नलाग्नु, दुईचोटि पुगेर आइसक्यो घर।
अनि छुट्टीमा भनेपछि तपाईँ मान्छे खराब हुनुहुन्छ।
अनि 4 वर्षभित्र दुईचोटि पुगेर आएँ।
तपाईँ मान्छे 100% खराब हो।
घर पनि काम चलाउनु पर्यो, यहाँ पनि काम चलाउनु पर्यो नि,
काम कस्तो, के को काम चलाउने? मैले कुरो बुझिनँ, तपाईँले काम चलाउने, मैले कुरो बुझिनँ, के हो काम चलाउने मैले?
घरको काम पनि हेर्नु पर्यो भन्नु।
अनि तपाईँ मलेसिया बसेर अब त्यो भिडियो कलमा मात्रै त हेर्ने होला नि होइन?
भिडियो कलमा अब हेरिन्छ, घर गएपछि घरको अलिअलि काम बटारिन्छ होइन, घरको परिस्थिति।
होइन, तपाईँ लक्का जवान भएर आएको चाहिँ किन, यति मात्रै भन्नुहोस् न, किन हाँस्नु ल? तपाईँ यस्तो लक्का जवान किन आउनुभयो विदेश? के विदेश किन आउनुभयो? यस्तो लक्का जवान बसेर त अब हाम्रो देशमा के गर्नु पऱ्यो नि, विदेश पलायन भएर हुन्छ।
अब गएर गर्ने।
अब गएर गर्ने।
पुरै छैन नि, के को फाइट भयो?
हजुरको नाम चाहिँ के?
मेरो प्रेम लामा, 12 जिल्ला
प्रेम के? घर चाहिँ कहाँ भन्नुभयो? बारा जिल्ला। मलेसिया आउनुमा कति भयो?
भयो।
7-8 साल। ए कहाँ बस्नुहुन्छ?
उता सुबङमा
सुबाङ। सुबाङ टाढै पर्छ?
1 घन्टा लाग्छ।
1 घन्टा। भनेपछि केमा काम गर्नुहुन्छ?
सोफा
सोफा भनेको?
सोफा सोफा।
ओ सोफा सेट। ए अनि विदेश आउनुभएको कारण चाहिँ के हो?
अब
म चाहिँ यही सोध्न लाग्छ।
मान्छेको उद्देश्य हुन्छ नि त्यो एउटा, अब माने छोराछोरी पाल्ने अथवा श्रीमती पाल्ने, अब दुःख, अब कुनै
उद्देश्य? अलिक साह्रो बोल्न म अलिक कान कस्तो कस्तो भएको छ कि मेरो कान।
अलि मनाउनु सुखले त कोही आउँदैन नि विदेशमा।
अनि बिहे गर्नुभएको छ भनेपछि मान्छेले विदेश आउँदाखेरि भन्छ नि, कसैलाई बुढीले पठायो अरे, कसैलाई बाउले पठायो अरे, कसैलाई हाम्रो देशको स्थितिले गर्दा गभर्मेन्टले पठायो भन्छ। तपाईँलाई चाहिँ कसले पठायो?
कसले भने आफैले आफैले।
आफैले हो? नेपालमा गर्दा पनि हुन्छ नि त। तपाईँ विदेश के यस्तो लक्का जवान मान्छे विदेश किन आउनुभयो तपाईँ?
आमामा, त्यो त अब आफ्नो आफ्नो चोइस हुन्छ नि,
आफ्नो आफ्नो चोइस। नेपालमा गर्दा पनि हुन्छ नि त, नेपालमा नगर्ने
किन नेपालमै गर्ने? अब नेपालमा त्यस्तो उयो छैन,
होइन? तपाईँले ढाँट्नु होला।
किन
विदेश घुम्नको लागि पनि आउनुभयो?
घुम्नको लागि को आउँछ आफ्नो घर।
ए घुम्नको लागि आउनु भएन। कोही त घुम्न आएको अरे पुरा यस्तो घुम्यो भन्छ कि, अनि म त कस्तो लागेर आउँछु कि। ए विदेश चाहिँ कसले पठायो कि, ए मात्रै भनौँ न।
विदेश अब सारा नेपालीले पठायो।
सारा नेपालीले भनेपछि तपाईँले सारा नेपालीको ठेक्का लिनु भएको छ क्या?
अब त्यस्तै हो, भन्नुपर्छ।
वाह वाह, तपाईँले विदेशमै पाल्नु भयो गुन्द्रुक?
होइन, तपाईँको नाम के हो?
मेरो नाम त केही होइन, मेरो यत्तिकै यस्तै हो। ठिक छ, विदेश आउनु भएको छ, क्विन्टलको हिसाबले कमाउनु भएको छ पैसा होइन?
हजुर,
र तपाईँलाई बेस्ट अफ लक, बधाई छ है। अब कति क्विन्टल कमाउने विचार गर्नुभएको छ?
तपाईँले के न्यु खोजे के गर्यो तपाईँ त मसँग?
मैले न्यु खोजेको होइन, मैले सोधेको, नेपाल दाजुभाइलाई भेटेर सोधेको नि त।
तपाईँ यता आउनु।
मसँग किन तपाईँले न्यु खोज्यो हो?
होइन, त्यो होइन, यसो बसौँ न, किन रिसाउनु, सोध्न त मिल्छ नि है,
अनि के ल्याङ ल्याङ गरेको त, किन विदेश आएको थाहा छैन?
सोध्न त मिल्यो नि, पहिला बसौँ न, पहिला एउटा कुरो त भन्छु नि त म। कसले तपाईँलाई प्रधानमन्त्रीले पठाएर आएको विदेश
धेरै ल्याङ ल्याङ गऱ्यो होइन, खुरुको उता बाटो लागिहाल्छ है।
कि तपाईँको बुढीले पठाएर आएको?
के ल्याङ ल्याङ गरिरहेको छ?
होइन, विदेश पठाउने एउटा विदेश आउने हुन्छ नि, कसले पठाएर आएको
तपाईँ सुन्नु न, अहिलेको प्रधानमन्त्री दिमाग खराब पो छ के, त्यसले रोजगार के दिन्छ सर? तपाईँ आफै भन्नु त।
भनेपछि
तपाईँ न त्यो प्रधानमन्त्रीको कुरा सुन्नु त, नेपालमा पानी जहाज कहाँदेखि चल्छ? के त्यसको बाजेले बनाएको छ र चल्छ सर?
पहिलेको भनेपछि त प्रधानमन्त्रीले गर्नु गरेको छैन त।
के गरे त? विदेश उपचारमा जान्छ, टन्न पैसा सक्छ, यत्रो विदेशी हामी आएर चाहिँ रिमिटेन्स पठाए त्यसले मोटा के गर्नु सर? तपाईँ नै हेर्नु न, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली, त्यसका मन्त्रीहरू हेर्नु त सर, त्यसका बोडीगार्डलाई ज्याकेट बोकाउनु छ, त्यस्तो नालायक मन्त्रीहरू छ, त्यस्तो मन्त्री तपाईँ के कुरा गर्नुहुन्छ? किन विदेश आउनुभयो?
भनेपछि तपाईँहरू
तपाईँलाई थाहा छँदैछ त, बाध्यता छ नि सर।
नेपालमा विकास गरेन, नेपालको नेताहरूले नेपालमा विकास गरेन, दुःख पाइयो, विदेश आइयो होइन त तपाईँले भन्नु खोजेको
तपाईँ जन्मिनुभयो, तपाईँको उमेर कति भयो? 35-30 वर्ष भयो है।
भइसक्यो।
तपाईँ हेर्नु त कति आन्दोलन भयो, कति मान्छे मरे, कतिवटा प्रधानमन्त्री चाहिँ फरक फरक आए, म गर्छु भन्ने कसैले गर्दैन सर। तपाईँ हेर्नु, केपी ओली दुई पटक प्रधानमन्त्री भइसक्यो, गरे के?
अलिक अलि यता बसौँ न, सरी, यहाँनिर अलिक
तपाईँलाई थाहा छ, मलाई थाहा छ,
बिचमा बसौँ न, बिचमा बसौँ न, अनि बिच यहाँनिर बिचमा बसौँ न, अलि यता आउनु, आउनु न।
टाढो बसे पनि केही फरक पर्दैन।
नेपाली दाजुभाइ तपाईँ कस्तो मसँग शर्माउनु भयो कि किन लजाउनु भयो कि? आउनु न यहाँनिर, थोरै थोरै आउनु न।
राजनीतिक कुरा त्यस्तो हो क्या सर।
होइन, मैले राजनीतिक कुरो गरेन, तपाईँ विदेश किन आउनुभएको भनेको छु मैले, त्यति मात्रै हो।
मान्छेको एउटा बाध्यताले हुन्छ, नेपालमा अब
बाध्यताले हो
बाध्यताले भनौँ न सर।
होइन होला।
तपाईँ
कसैले भन्छ मलाई बाउले पठायो, कसैले भन्छ मलाई मन्त्रीले पठायो, कसैले भन्छ मलाई बुढीले पठायो भन्छ कि।
त मन्त्री बाउले त कुरै छोडिदिनु सर,
बुढीले पठायो तपाईँले? बिहे गर्नु भएको छैन,
म अनम्यारिड हो सर।
अनम्यारिड हो भने तपाईँको लभर गर्लफ्रेन्डले पैसा कमा अनि मात्रै बिहा गर्छु भने कि हो?
त्यस्तो पनि होइन सर, मान्छेको अब एउटा लक्ष्य उद्देश्य हुन्छ, त्यो चाहिँ नेपालमा पुरा हुन सक्दैन भनेपछि रोजगारी पाए पनि त्यो 12-15 हजारको पाउँछ। अहिले नेपाली सेनाको हेर्नु त 18-19 हजार छ, 18-19 हजारले के हुन्छ? तपाईँ आफै एकचोटि कल्पना गर्नु त, नेपाली 18-19 हजारले तपाईँ बाउआमालाई अहिलेको नियम के छ, आफ्नो कमाइको 10% बुवाआमालाई दिनुपर्छ, अनि आफूले के राख्ने? अब उहिलेको जस्तो जमाना छैन, छोराछोरी राम्रै सर होइन, त्यही लोकल नाम्लो बोकेर हुनेवाला केही छैन सर। यस्तो हो sir.
ठिक छ, thank you so much, mind नगर्नु होला है।
होइन
थोरै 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 यताबाट आइदिनुहोस्। ऊ त्यहाँनिर हाम्रो सोसियल मिडियाबाट हो, हजुर, ऊ त्यहाँनिर हाम्रो सुटिङ भइरहेको छ, हाई भनिदिनुहोस्, त्यतापट्टि हाई भनिदिनुहोस्, हाई भनिदिनुहोस्।
ठिक।
हाम्रो नेपाल सोसियललाई चाहिँ माया गरिदिनुहोस् भनेर भनिदिनुहोस् है। Thank you so much. अब विदेशमा रहने दाजुभाइ चाहिँ हामीले चाहिँ त्यो पिर व्यथाहरू मात्रै बुझ्न खोजेको है, अन्यथा नलिनु होला है।
सर होइन, त्यो प्रधानमन्त्री मन्त्रीहरूको त कुरै नगरौँ सर,
ठिक छ हजुरको, ठिक छ हजुरको राम्रो भनाइलाई म एकदम नेगेटिभ दिन्छु।
किनभने अब होइन मलाई थाहा छ सर रे, तपाईँ
तपाईँले नेगेटिभ सेन्स नलिनु होला, सुन्नु सुन्नु, नेगेटिभ सेन्स नलिनुहोस्। उहाँको सुटिङ भइरहेको छ है, सुतेर सुटिङ भइरहेको छ।
मलाई होइन, मलाई।
वास्तवमा तपाईँ विदेश आउनुको कारण चाहिँ के हो कि?
कारण त खासै केही छैन, विदेश कस्तो छ यसो घुमेर।
तपाईँले कसले विदेश जा भन्यो? बाउले भन्यो कि श्रीमतीले भन्यो कि अथवा हाम्रो गभर्मेन्टको कोहीले भन्यो हो कि? आफैले हो? कारण हुन्छ नि त यार विदेश आउनलाई त यार।
होइन,
तपाईँले भनिहाल्नु एउटा कारण हुन्छ कि? कारण त हुन्छ नि त। तपाईँ कारण त कहाँ विदेश आउनु? तपाईँले बुढीले भने कि बाउले भने कि होइन, अब गभर्मेन्टको कोही हुन्छ नि मान्छेले चाहिँ अब विदेश जाऊ, अब आफ्नो नेपालमा काम छैन भनेर आउनुभयो कि आफू
हामीहरूको कम पढेर गयो मान्छेले जागिर पनि पाउनु कहाँ जागिर पाउनुहुन्छ तपाईँ भन्नु, म उतै गएर म जागिर गर्छु
नेपालमा
तपाईँ के आउनु भएको?
नि।
म पुरै घुम्नु होला। म यस्तो घुमाउनु फेरि यत्रो दिएको घुम्दा घुम्दा अस्ति घुम्दा घुम्दा म यहाँ चाहिँ झर्नु लाग्यो तिमीहरूले
यस्तो यस्तो घुम्नु
घुम्यो हो। एकचोटि घुमेर अन्त कसरी घुम्नु
यस्तो भर्खर बसिरहेको
कसरी स्टाइल कुरो घुम्दै यो
सबै स्टार्ट गरेको
होइन, एकचोटि घुमेर देखाएन त
घुम्दा घुम्दा
हो। ल ठिक छ, यस्तै हो होइन। तर तपाईँ विदेश आएको चाहिँ किन के त यार?
त्यही त मैले भने जस्तै घुम्न आएको, अनि तपाईँले भने होइन हो त्यस्तै घुम्न आएको।
अनि तपाईँ विदेश आउनुभएको चाहिँ किन आएको? वास्तवमा तपाईँ विदेश आउनुभएको चाहिँ किन के?
म पनि त्यस्तै हो,
अलिक साह्रो बोल्न कानै सुन्दिनँ दाइ।
उहाँको जस्तै हो, सबैले त त्यही होइन।
उहाँको जस्तै उहाँको पेट दुखिरहेको छ भने तपाईँ दुख्यो हो?
हो त नि। अब यहाँ विदेश आउनुको कारण त त्यही हो, अनि सबैको कारण त्यही हो।
के एउटै हो?
अनि
त्यो तर तपाईँ विदेश आएको चाहिँ किन कि?
किन मैले भनिसकेँ नि त, सबैजना पैसैको लागि आउँछ, पैसा घरमा भयो भने कोही पनि आउँछ।
अनि पैसा दुई बोरा कमाइसकेपछि अब के विदेश बसेको किन?
अब 5 बोरा चाहियो त एक बोरा दुई बोराले हुँदैन त।
5 बोरा?
अनि अनि
तपाईँ लास्टै लोभी रहेछ भनेपछि यस्तो लोभी हुने हो।
लोभी नभए त कहाँ हुन्छ?
तपाईँ लास्टै लोभी हो, उहाँ लास्टै लोभी हुनुहुन्छ। तपाईँसँग पार्टनर हो होइन? तपाईँहरू एउटै कम्पनी हो, फरक फरक हो। तपाईँ विदेश आएको चाहिँ किन पहिला भन्नु न यार।
पैसा कमाउन म भनेन त,
अनि पैसा त दुई बोरा कमाइसकेर आउनु भयो कि भाइ?
होइन छोड्नु नि होइन।
दादा दादा प्लिज बस्नु बस्नु प्लिज बस्नु न। आउनुभयो त किन? एकचोटि भन्नु न, विदेश आउनुभयो किन? पहिला भन्नु, विदेश चाहिँ किन आउनु लाग्यो पहिला त्यति मात्रै भन्नु। ए नेपाल दाजु, हजुर घर कहाँ पऱ्यो?
हजुर, मेरो दार्जिलिङ।
हजुरको नाम?
अविनाश तामाङ।
अविनाश तामाङ।
हजुर, अविनाश तामाङ।
अलिक साह्रो भन्नु न, सुन्छु अविनाश तामाङ। हजुर
मेरो नाम चाहिँ योहाना तामाङ।
हजुर युवाना तामाङ।
योहाना तामाङ। हजुर, योहाना तामाङ।
अलिक साह्रो भन्नु न, सुन्नु न। अनि विदेश आउनुभएको चाहिँ तपाईँ कति भयो?
अब विदेश आएको चाहिँ 5 साल भयो। अब हजुर।
5 साल भइसक्यो। घर कहिले जानुहुन्छ?
अब घर अब अहिलेसम्म ठेगाना छैन, पैसा छैन। अब भूकम्पले घर भत्कायो, अब भूकम्पको घर बनाउनु छ अझै। त्यही भएर
भूकम्पले घर बनायो, तपाईँ यतै हुनुहुन्छ भूकम्प जाँदा।
अब भूकम्प जाँदा त आएको के के भन्नु,
अनि तपाईँ विदेश चाहिँ किन आउनुभएको विशेष गरी?
विशेष गरी अब नेपालमा रोजगार छैन। अब नेपालको नेताहरूको गति यस्तो छ, अब भ्रष्टाचारी चोर टाँगाहरूले मात्र सहयोग गर्छ। हामी जस्तो अब राम्रो युवाहरूले त यस्तो खादीमा त काम गर्नै पर्छ, के गर्ने, नेपालमा रोजगार छैन, त्यही भएर रोजगार खोज्न आएको यहाँ।
तपाईँको सेम त्यही हो?
हजुर, त्यस्तै।
होइन, तपाईँलाई झुटो बोल्नुभयो। नेपाल जति खोज्यो त्यति पाइहाल्छ होइन र?
यहाँ पाउँदैन।
नेपालमा हाम्रो त मनस्थिति मात्रै अहिले पैसा चाहिँ कति कमाउनु हो त?
त्यही भएर जसले यहाँ आएको त अब अलिअलि घर बनाउने, अब घर खर्च चलाइरहेछ यहाँबाट।
घर खर्च चलाइरहेको छ। चलाउनु चाहिँ दारू पोल्ने केले चलाउने हो कि हाँस्ने हो?
त्यो भन्नाले अब
चलाउने भनेको दारू पोल्ने केले चलाउनु भएको छ?
दारू पनि भन्नाले अब लिमिट तरिकाले कहाँ के यस्तो गर्ने होइन, सेटल गरिरहेछ अब यहाँबाट भएको पाइरहेको पैसाले।
अनि विशेष गरी तपाईँ विदेश आउनु भएको चाहिँ किन के?
उद्देश्य चाहिँ के छ भने अब त्यो कल्याण कल्याणको पैसा कमाएर म पनि के गरौँ नेपालमा भनेर चाहिँ त्यही उद्देश्यले आएको।
अनि पैसा चाहिँ कति कमाउनु हो?
कमाइ होला अब 5-6 लाख।
5 लाख।
हजुर, मेरो नि त्यसै हुन्थ्यो।
तपाईँको त्यसै नै हो?
हजुर हजुर,
सेम उहाँले भनेको थियो है। तपाईँले ढाँट्नुभयो, उहाँको पेट दुखेर नि त नि।
मेरो दुखेको।
अनि उहाँको पेट दुख्यो भने तपाईँको दुख्नु पर्यो नि त, सेम हुँदा त। होला, तपाईँले ढाँट्नुभयो, तपाईँले ढाँट्नुभयो। तपाईँलाई विदेश कसले बिहा गर्नुभयो दुवैजनाले?
उहाँले चाहिँ गर्नुपर्छ, मैले गरेको।
उहाँले गर्नुभएको छ।
हजुर,
तपाईँलाई के बोजू पठायो विदेश?
होइन, अब त्यही त नि, अब बालबच्चालाई पढाउनु पर्यो, अब घर खर्च चलाउनु पर्यो, छैन।
तपाईँले ढाँट्नुभयो, तपाईँलाई बुवाले पठायो अरे, बाबुले पठाएर विदेश हो?
अब बुवाले भन्दा त यस्तो हो, अब घर खर्च
तपाईँले झुटो नबोल्नुहोस् कि डाँडा डाँडा घरेर जस्तो मलाई भन्दै थियो। तपाईँ बुवाले पठाएर गएको जबरजस्ती हो?
कहाँ झुटो बोल्नु हो, म झुटो बोल्न आउँदिनँ। तामाङको छोरा हो, तामाङको छोराले सधैँ माया गर्ने मलाई म माया गर्छु, झुटो बोल्ने मेरो शैली छैन, जे छ मनमा त्यही भन्ने हो।
यो माया भुटे भनेको थियो कुन तरहको नाम हो? मैले कुरो अलिक कुरो बुझिनँ।
खासै यो संसारमा त्यस्तै हो, अब के हो कस्तो हो भन्ने अब हिसाबले अब त्यही हो।
ठिक छ, ठिक छ। भनेपछि तपाईँको लत त परेको नि?
परेको छैन।
ल परेन?
हजुर, उहाँको पनि गर्लफ्रेन्ड छ।
एकचोटि उता के फर्किन्छ? अनि तपाईँ त के थाहा हुँदैन, कस्तो केटी जस्तो कुरा गर्नुभयो लभ परेको छैन भनेर। त्यो उमेरको भएर चाहिँ लभ गर्नु पऱ्यो नि अहिले जमानामा त। तपाईँहरू विदेश आउनु भएको चाहिँ किन त्यति मात्रै भन्नु न मलाई यार।
विदेशमा नेपालमा रोजगार छैन।
यो नेपालमा रोजगार अहिले रोजगार नेपालमा गरिरहेको छ, विदेशै आउनुपर्छ त भने।
अब मैले भने नि, अब फेरि दोहोऱ्याएको जस्तो हुन्छ होला, नेपालको नेताहरूले अब के गर्छ भनेदेखि अब जब के अरे भ्रष्टाचारी चोर गुन्डाहरूलाई साथ दिन्छ। अब स्वच्छ हृदय भएर स्वच्छ काम एकदम बहादुर साथ काम गर्नेलाई त पाइँदैन।
पाइँदैन।
अब त्यही हो, त्यही भएर रोजगार गर्नलाई कैयौँ नेपालीहरू
खतम पऱ्यो नि। तपाईँको दिमागमा लाग्दै मान्नै पर्छ, बाख्राकै गिदी परेको रहेछ तपाईँको दिमागमा हेर्नुहोस् होइन, तपाईँको दिमागमा त बाख्राकै गिदी परेको रहेछ कि हो।
होइन होला।
तपाईँले यताउता गरेर खालि नेतालाई मात्रै भने, यताउता गरेर नेतालाई मात्रै भने, अनि नेता कुरा गरेर मान्छे त बाख्रा गिदी भएको मान्छे अरे।
यस्तो हो, नेताले भाषण गर्दाखेरि म तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु उस्तो गर्छु भन्छ, भन्नेले मुखले मात्रै भनेर हुँदैन नि त, उसले त काम गरेर पनि देखाउनु पर्छ नि त, काम गरेकै छैन।
तपाईँ पनि यहाँ विदेश आउनुभन्दा पहिला नेतागिरी गर्नुभएको जस्तो लाग्यो?
छैन।
होइन?
नेपालीहरू यसरी खाडी मुलुकमा मरिरहेछ, खोइ सरकारले के गर्न सकिरहेछ त? केही गरिरहेको छैन।
हो? अनि तपाईँको चाहिँ
अहिले कति मान्छेहरू जेलमा सरेर बसिरहेछ, उनीहरूको लागि के गरेछ त नेपालले? के उपायहरू निकालेको छ?